बङ्गलादेशमा जनआन्दोलनले कसरी एकाएक उग्र रूप लियो र अन्त्यमा त्यहाँका सरकारले हार मानेर देश नै छाड्न बाध्य भए। आज हामी बङ्गलादेशमा भएको जनआन्दोलनको सुरुवात कसरी भएको थियो र के कारणले यति ठूलो जनआन्दोलन निम्त्यायो, साथै जनताले चाह्यो भने सरकार नै ढाल्न सक्ने जनताको शक्ति कति हुन्छ भन्ने विषयमा रहेर आज हामी विस्तृत रूपमा जानकारी दिनेछौँ। यो आन्दोलन 2018बाट नै सुरु भएको थियो। बङ्गलादेशको शिक्षित युवाहरूको बेरोजगार दर बढ्दै गएपछि जागिरमा भर्ती गराउने कोटा प्रणालीले ट्यालेन्ट र अब्बल विद्यार्थीहरू जागिर खानबाट वञ्चित भएपछि त्यो बेलाबाट नै जनताले आवाज उठाउँदै आएको थियो। विगत 15 वर्षदेखि यता प्रधानमन्त्री शेख हसिनाको नेतृत्वमा सरकार चल्दै आएको थियो। त्यो बेला पनि आन्दोलनकारी विद्यार्थीहरूलाई प्रधानमन्त्रीले कोटा प्रणाली खारेज गर्ने भनेर विश्वास दिलाएको थियो, जसकारण आन्दोलन त्यो बेला टुङ्गियो। पछि प्रधानमन्त्री शेख हसिनाले कोटा प्रणालीलाई घटाएर केही फेरबदल गरे तापनि सम्झौता बमोजिम खारिज नै भने गरेनन्, जसकारण पनि विद्यार्थीहरू आक्रोशित नै थिए। अरू कुरा गर्नुभन्दा पहिले त्यहाँको कोटा प्रणाली कस्तो थियो भनेर जानौ। 44% खुल्लातर्फ र 56% विभिन्न कोटालाई छुट्याएको थियो, जसमध्ये 30% स्वतन्त्र सेनानीको परिवारलाई, 10% महिलालाई, 10% ग्रामीण तथा विकट क्षेत्रका जनतालाई, 5% जनजातिलाई र 1% आर्थिक रूपमा विपन्न परिवारलाई छुट्याएको थियो, जसकारण 2018मा पनि यही विषयलाई लिएर आन्दोलन सुरु भएको थियो। पछि खारेज गर्ने सम्झौता भए पनि प्रधानमन्त्री शेख हसिनाले कोटा प्रणालीलाई खारेज नगरिकन यस प्रकारले फेरबदल गरेको थियो। आन्दोलन हुनुभन्दा पहिला कोटातर्फ 56% र खुल्लातर्फ 44% थियो। यसपटक भने यसको ठ्याक्कै उल्टो खुल्लातर्फ 56 र कोटातर्फ 44% छुट्याएर स्वतन्त्र सेनानीको परिवारलाई छुट्याएको 30% चाहिँ खारेज नै गरिदियो। स्वतन्त्र सेनानीको परिवारले पाउँदै आएको 30% कोटा हटाएपछि उनीहरूको सङ्घ संस्थाले सरकारलाई मुद्दा हाल्यो, जस अनुरूप अहिले आएर बङ्गलादेशको उच्च अदालतले सन् 2018 को सरकारी परिपत्रलाई गैर कानुनी घोषणा गर्दै 2024 जुलाई 14मा कोटा प्रणालीलाई पुनर्बहाल गरिदियो। त्यस पश्चात आक्रोशित तर सक्षम बेरोजगार युवाहरूले सामाजिक सञ्जाल मार्फत 2018 को जस्तै गरी आन्दोलन चर्काउने भन्दै सञ्जाल नै तयार गरे। बङ्गलादेशको कुल नागरिक 17.5 करोड छन्। ती नागरिकहरूमध्ये धेरै बेरोजगार छन्। तिनै बेरोजगार युवा विद्यार्थीहरू, नागरिक समाज र प्रतिपक्ष दलका नेताहरूले यो आन्दोलनलाई समर्थन जनाएको थियो। प्रधानमन्त्री शेख हसिनाले आन्दोलनकारीलाई वार्तामा बोलाउनुको सट्टा विपक्षी दलहरू र आन्दोलनकारीहरूको आवाजलाई दबाउने प्रयास गरिन्। यस अघिदेखि नै उसलाई प्रेस स्वतन्त्रतामाथि दमन गरेको भन्ने आरोप पनि थियो। साथै ऊमाथि हत्या, हिंसा र बेपत्ताको पनि आरोप छ, जसकारण उसलाई निरङ्कुश सरकार पनि भन्ने गरेको पाइन्छ। नभन्दै उनले आन्दोलनकारीलाई वार्तामा बोलाउनुको सट्टा कर्फ्यू जारी गरेर विभिन्न सामाजिक सञ्जाल लगायत इन्टरनेट समेत बन्द गरेर ठप्प पारिदिए। साथै भिडलाई तितरबितर पार्न सेना परिचालन गरेर प्रहरीद्वारा गोली समेत प्रहार गरियो, जसकारण आन्दोलनकारीले पनि हिंसात्मक आन्दोलनलाई जारी राख्दै घरेलु हात हतियार, ढुङ्गा, मुढा, इँटा, रड जस्ता हात हतियारको प्रयोग गर्दै आन्दोलन चर्काउँदै लगे। सरकार पनि अझै आन्दोलनकारीलाई नटेरी सेना परिचालन गरेर युद्ध गर्न चाहन्थ्यो, तर सेनाले प्रधानमन्त्री शेख हसिनालाई जनतामाथि हामी गोली प्रहार गर्दैनौँ भन्दै जनतालाई सपोर्ट गर्ने आशंका व्यक्त गर्दै प्रधानमन्त्रीको आदेशलाई अस्वीकार गर्यो। सेनाले साथ नदिएपछि शेख हसिना पछि हट्न बाध्य भइन् र आन्दोलनकारीलाई वार्तामा बोलायो। त्यस बेलासम्म हजारौं आन्दोलनकारी विद्यार्थीहरू घाइते भइसकेको र 300 भन्दा बढीले ज्यान गुमाइसकेका थिए। अझ गोप्य स्रोतका अनुसार हत्या भएको संख्या लुकाइएको छ, किनकि त्यहाँ इन्टरनेट, फेसबुक, युट्युब, ट्विटर जस्ता सामाजिक सञ्जाललाई प्रतिबन्ध गरिएको थियो। त्यसैले हजारौंको संख्यामा आन्दोलनकारीले ज्यान गुमाएको आशंका गरिएको छ। त्यसै कारण आन्दोलनकारीहरू हत्यारा सरकारसँग वार्तामा नजाने भनेर आन्दोलनलाई उग्र बनाउँदै गए। अन्त्यत शेख हसिनाले हार मान्दै विभिन्न राजनीतिक दल र बाह्य शक्तिबाट दबाब आएपछि उनले अन्तिममा पदबाट राजीनामा दिए। राजीनामा दिए लगत्तै असुरक्षाको महसुस गर्दै देश छाडिन्। आन्दोलनकारीले प्रधानमन्त्री निवास कब्जा गरेर लुटपाट र तोडफोड समेत गरे र अहिले बङ्गलादेशको सरकार सेनाले कब्जा गरेर सरकार बनाउने तयारीमा छन्। यससँगै अन्तिममा अदालतले पनि 93% खुल्लातर्फ र 7% कोटातर्फ लागू हुने गरी आदेश जारी गरेको छ। देश छोडेर गएकी शेख हसिना अब आफ्नो देश फर्किन र सरकारमा सामेल हुन मुस्किल देखिन्छ, किनकि अब बन्ने सरकारले यही मौका कुरेर बसेको थियो। अब उनलाई विभिन्न हत्या, हिंसा र बेपत्ता पारेको मुद्दा चलाइन्छ र जब ऊ देश फर्किन्छिन् तब उसलाई पक्राउ गरिन्छ। त्यसैले शेख हसिना बङ्गलादेश फर्किने चान्स देखिँदैन। सरकार निरङ्कुश बन्दै जाँदा देश र जनताले ठूलो घाटा बेहोर्नु परेको छ। यो घटनाले गर्दा हाम्रो देशका भ्रष्ट नेताहरू पनि आत्तिएको देखिन्छ। तपाईलाई आजको हाम्रो जानकारीमूलक भिडियो कस्तो लाग्यो? मन पर्यो भने लाइक र सेयर गर्नुहोला र कुनै पनि सल्लाह सुझाव र प्रतिक्रिया भए कमेन्ट गर्नुहोला।